भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुपर्ने माग राख्दै जेन-जी युवाले गत भदौ 23 र 24 गते गरेको विद्रोहले राजनीतिक दलको सत्ता ढल्दा पनि नेतृत्व अझै चेतेका छैनन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र मात्रै होइन, रासोपा, राप्रपा, जसपा, जसपा नेपाल, लोसपा लगायतका दलमा कार्यशैली र व्यवहार बदल्ने त परको कुरा, ती दलका शीर्ष नेताहरू नै अझै नेतृत्वमा पुस्तान्तरणको मानसिकतामा नदेखिएपछि पार्टीभित्रका जेन-जी पुस्ता विद्रोहसम्मको तयारीमा पुगेका छन्। नेपाली कङ्ग्रेसमा सक्रिय जेन-जी पुस्ताका नेताहरू अहिले नेतृत्व नछाड्ने हो भने दशैं लगत्तै विद्रोह गर्ने तयारी गरेको बताउँछन्।
कि तपाईँहरू चाहिँ अब सच्चिने मात्र होइन कि तपाईँहरूले मार्ग प्रशस्त गरेर तपाईँहरू एउटा एक किसिमको अभिभावक चाहिँ भूमिकामा निर्वाह गर्ने र हामीलाई अब पार्टीमा भएका युवा नेताहरूलाई चाहिँ नेतृत्वमा लैजाने सँगसँगै हामीलाई म्याक्सिमम् कति 30-40% को रूपमा चाहिँ हामीलाई समेट्ने गरिकन एक किसिमको त्यो लबिङ, एक किसिमको त्यो चाहिँ हामी चाहिँ त्यसमा लागि पर्छौँ।
नेकपा माओवादीका युवा नेताहरू आफूले विगतदेखि नै उठाउँदै आएको आवाज नेतृत्वले नसुन्दा अहिले पार्टी राजनीतिमा नै सङ्कट परेको बताउँछन्। युवाको भावना अनुसार तत्काल नेतृत्व पुस्तान्तरण नभए पार्टीले थप सङ्कटको सामना गर्नुपर्ने उनीहरूको चेतावनी छ।
यसले हामीलाई के सजिलो गरिदियो भने आज हामीले हिजो उठाइरहेको विषय, नेतृत्व परिवर्तनको विषय, हाम्रो दल रूपान्तरणको विषय त हामीले जे उठाइरहेको थियो त्यो सत्य थियो भनेर आज तपाईँहरूलाई आलोचना मात्रै गरे होइन, यो चाहिँ साँच्चैकै आवश्यक थियो, आवश्यक छ भन्ने कुरा चाहिँ आज प्रमाणित भइसकेको छ।
नेकपा एमालेका युवा नेताहरू पार्टीमा पुस्तान्तरण नभए आफूहरू अलग हुन बाध्य हुने चेतावनी दिन थालेका छन्।
उहाँहरूले क्वेसन गर्न सक्नु पर्यो कि हामीलाई तपाईँको नेतृत्व चाहिँदैन भनेर। यदि उहाँहरूले क्वेसन गर्न सक्नुहुन्न, उहाँहरू बोल्न सक्नुहुन्न, उहाँहरू अझै पनि त्यही व्यक्तिलाई नेतृत्वमा लिएर आएर अगाडि बढ्न, अगाडि प्रोत्साहन गर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्ता नेतृत्वको साथमा चाहिँ हामी उभिँदैनौँ र हामी चाहिँ त्यस्तो पार्टीबाट हामी राजनीति गर्न पनि हामी तयार छैनौँ।
शीर्ष नेताहरू भने जिम्मेवारी हस्तान्तरण वा पुस्तान्तरणको बहस गर्न चाहेकै छैनन्। बरु युवाको आक्रोश मत्थर भएपछि अर्को चलखेल गर्ने र राजनीतिमा पुनर्स्थापना हुने प्रयासमा छन्। त्यति हुँदा पनि दोस्रो र तेस्रो पुस्ताका अधिकांश नेताहरूले खुलेर पार्टीमा पुनर्गठन हुनुपर्ने आवाज मुखर गर्न सकेका छैनन्। न उनीहरू नेतृत्वको दाबी गर्न सकिरहेका छन्, न त विकल्प नै सुझाउन सकेका छन्। कङ्ग्रेसमा गगन थापा, एमालेमा योगेश भट्टराई र माओवादीमा जनार्दन शर्मा लगायतका केही नेताहरूले झिनो आवाज उठाए पनि नेतृत्व परिवर्तनको मुद्दा संस्थागत भइसकेको छैन।
हामी पार्टीलाई चाहिँ पुनर्संरचना पनि गर्ने, हस्तान्तरण पनि गर्ने, युवाहरूले चाहिँ नयाँ पुस्ताहरूले पनि यो पार्टीलाई ड्राइभ गर्ने हिसाबमा चाहिँ हामी अगाडि छौँ। त्यसको लागि अहिले हामी विशेष महाधिवेशन को लागि चाहिँ एउटा चाहिँ हस्ताक्षर सङ्कलन गरिरहेका छौँ। केन्द्रीय समितिको बैठकले के कुरा निर्धारण गर्छ, अब त्यो बैठकमा चाहिँ हामी जबरजस्त ढङ्गबाट प्रस्तुत हुन्छौँ।
अघिल्लो पुस्ताले गरेको योगदानहरूलाई सम्मान गर्दै, त्यसलाई संस्थागत गर्दै, त्योबाट शिक्षा लिँदै, त्योबाट मार्गनिर्देशनको अपेक्षासहित अब हामीले चाहिँ पछिल्लो पुस्ता, पार्टीभित्रको पुस्ताको हिसाबले एउटा आउँछ र समाजभित्रको पुस्ताको हिसाबले अर्को आउँछ। फेरि आउनु चाहिँ पछिल्लो पुस्तामा नेतृत्व लैजाने गरी हाम्रो अस्तिको केन्द्रीय समितिको छलफल भएको छ। पार्टी अध्यक्षले पनि म अब अध्यक्ष बसिराख्नका निम्ति कुनै रुचि छैन, एउटा प्रक्रिया पुर्याएर, त्यो भनेको हामी महाधिवेशनमा जाँदैछौँ, त्यसको हामीले चाहिँ एक हिसाबले समय पनि किटान गऱ्यौँ। त्यहाँसम्म गइसकेपछि त्योबाट गुज्रिसकेपछि यो अर्को वैकल्पिक नेतृत्व आउँछ र त्यसले पार्टीलाई अगाडि लिएर जान्छ।
पहिलो पुस्ता अब उसले घोषणा गर्नुपर्छ, अब हामीले छोड्यौँ र तपाईँहरू सबलाई खुला प्रतिस्पर्धाको माध्यमबाट तपाईँहरू अगाडि आउनुहोस् र देश सम्हाल्नुहोस्। र नेकपा एमालेको कुरा गर्ने हो भने मैले पहिले पनि भनेको थिएँ, एमालेमा दर्जनौँ मान्छेहरू यो पार्टीको अध्यक्ष भएर मजाले चलाउन सक्ने हैसियतका विभिन्न उमेर समूहका छन्, विभिन्न योग्यता र क्षमताका छन्, विभिन्न प्रकारको विशेषता भएका मान्छेहरू एमालेमा कमी छैन, अरू पार्टीमा पनि छ जस्तो लाग्छ मलाई।
अहिले पनि दलका शीर्ष नेताहरूले भदौ 23 र 24 गतेको जेन-जी विद्रोहलाई आफूहरू विरुद्धको आक्रोशका रूपमा स्वीकार गरेका छैनन्। आफ्नो गल्ती स्वीकार गरी आत्मालोचना गर्नु त कता हो कता, बरु त्यो विद्रोहको अवमूल्यन गरिरहेका छन्। यसले राजनीतिक नेतृत्व तत्काल सुधारिनुको साटो आफ्नै पार्टीभित्र विद्रोह निम्त्याइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।